आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकमा बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त भए लगत्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई भदौ 23 गतेको घटनामा गिरफ्तार गरिएपछि मुलुकमा फेरि आन्दोलन सुरु भएको छ र नेकपा एमाले त्यसको अगुवाई गरिरहेको छ। नेकपा एमाले यो आन्दोलनलाई देशव्यापी बनाउने उद्घोष गरिसकेको छ। आज मैले मुलुकमा विकसित यो पछिल्लो राजनीतिक घटनाक्रम र एमाले लिएको बाटोलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ एमाले नेता, बागमती प्रदेशका अध्यक्ष, पूर्व प्रदेश मन्त्री कैलाश ढुङ्गेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
पार्टी बिरामी भयो,
पार्टी भनेको एउटा जीवन हो। जीवनमा जाडो गर्मी हुन्छ, रुगा लाग्छ, सन्चो हुन्छ। मान्छे जस्तै एउटा जीवन्त संस्था पनि मान्छे जस्तै हो भने
आइसियुमै पुग्ने गरी बिरामी हुनुभयो क्या?
होइन, त्यस्तो छैन। त्यो अरूले इन्जेक्सन गराएर बिरामी हुने बनाउन खोजेका छन्, तर एमाले त्यो औषधिसँग लड्ने क्षमता राख्ने केमिकल भएको पार्टी हो।
पार्टी अध्यक्षलाई जघन्य हत्याको अभियोगमा
अब
गिरफ्तार गरेर हिरासतमा हुनुहुन्छ। तपाईँसँग मैले वार्ता गर्नुपर्दा यो सौभाग्यपूर्ण कुरा हो कि दुर्भाग्यपूर्ण कुरा हो? मैले यो इतिहासले समीक्षा गर्ला, राष्ट्रका हिसाबले त सौभाग्यपूर्ण कुरा भयो नि त।
यो सौभाग्यता हुँदै होइन है। ठिक छ, यो सौभाग्यता हुँदै हुँदैन, हुँदै होइन। केपी ओलीलाई एमालेको मात्रै अध्यक्ष भनेर जो बुझेका छन् मान्छेले, केपी ओली एमालेको अध्यक्ष त हुँदै हो, सँगसँगै समग्र नेपालीको राष्ट्रवादी नेता र समग्र नेपालीको देशप्रेमको छाता पनि हो। त्यसो भएको हुनाले केपी ओलीलाई एमालेको अध्यक्ष त हुँदै हो, सम्पूर्ण नेपाली र सबै पार्टीहरूको पनि एउटा राष्ट्रियताको झन्डा बोक्ने अन्तर्राष्ट्रिय क्षेत्रमा, राष्ट्रिय क्षेत्रमा, संसदभित्र, बाहिर सबै ठाउँमा एउटा छवि बनाएको नेता को भन्यो भने उसको नाउँ चाहिँ केपी ओलीको नाम आउँछ।
स्वयंमा केपी ओली एउटा शक्ति हो भन्न खोज्नुभएको?
हो, शक्ति पनि हो। शक्ति नभइकन त्यो ठाउँमा शक्ति भनेको जनताले दिएको माया त हो नि। शक्ति भनेको त उहाँको विचार र जनताले दिएको माया हो।
जनताले दिएको मायामा त हुर्मत हुने गरी पराजय भयो क्या।
ठिक छ, ठिक छ, केही छैन। अहिले मान्छेले के होइन, यसमा केही छैन।
स्वयं बालेन्द्र शाहसँग 50,000 भोटमा हारेर आउनुभयो।
यसमा तपाईँले के बुझ्नु भने
तथ्य चाहिँ यो हो नि त।
एमाले अहिले चुनावको अङ्कगणितमा हेर्दा एमालेको पराजय बालेन्द्रहरू अर्थात् स्वतन्त्र पार्टीको विजय भएको मात्रै बुझ्नु हुँदैन। एउटा सन्दर्भमा एमाले पार्टी नभए नेपालको कम्युनिस्ट आन्दोलनै सानो ठाउँबाट सुरु हुँदा त मान्छेले त्यसलाई बचाउँदै बचाउँदै विकास गर्दै गर्दै यो ठाउँमा ल्याए। अब अहिले पनि भन्नुहोस्, अब यस्तो प्रतिकूल परिस्थितिमा भएको निर्वाचनमा ल ठिक छ, हामीले भौतिक रूपमा हाम्रो सङ्ख्या कम भयो, यसमा हामीले मानेकै छौँ, तर के 15 लाख भोट भनेको सानो हो र? त्यो 15 लाख भोटलाई नै एकीकृत गरेर आन्दोलन अगाडि बढायो भने के हुन्छ? हिजो बालेन्द्र शाह नगरपालिकाको मात्रै अध्यक्ष प्रमुख हो नि, नगरपालिकाको एउटा प्रमुख प्रधानमन्त्री हुनुभएको छ अहिले। यसलाई हामीले निर्वाचन मार्फत भएको हुनाले हामीले अन्यथा भनेको पनि छैनौँ। हामीले राम्रो काम गर्नुहोस् है, तपाईँले नराम्रो नगर्नु बधाई पनि दिएछ। तर एमालेको तागत, एमालेको हिस्टोरिकल ब्याकग्राउन्ड, एमालेको भोलिको समृद्ध नेपाल, सुखी नेपाली बनाउने एउटा नेपाली मोडलको समाजवादको आधारपत्र या कार्यक्रम र राष्ट्रवादी झन्डा, त्यो 15 लाख मान्छेले झ्याप्पै उचालेर हेर्ने हो भने के सजिलो छ सरकार चलाउने होला?
त के एमा बालेन्द्र शाहलाई धम्की दिनुभएको तपाईँले?
धम्की होइन मैले। उसले प्रधानमन्त्री भएपछि के बुझ्नुपर्छ भने एमाले पार्टी भनेको चाहिँ यो मुलुकको लोकतन्त्र अहिले जुन संविधानमा टेकेर उहाँ प्रधानमन्त्री हुनुभएको छ, यो संविधान निर्माणमा बालेन्द्रजीको हात छ र त्यो संविधान बनाउने प्रमुख एउटा पात्र त एमाले हो नि। त्यो एमाले, कङ्ग्रेस, माओवादी लगायत जसले संविधान बनाए त्यही संविधानमा टेकेर आफू प्रधानमन्त्री हुनको लागि त सिंहदरबार जलाउनै पर्दैन थियो नि, चुनावमा सिधै गर्ने हुन्थ्यो नि त। अब प्रधानमन्त्री भइसकेपछिको व्यवहार प्रधानमन्त्री जस्तो हुनु पर्यो, हामीले यति भने। अब प्रधानमन्त्री जस्तो भए त हुन्छ नि त,
बालेन्द्र शाह प्रधानमन्त्री जस्तो हुनुभएन,
हुनु भएन। शपथ ग्रहणको गरेको दिन बेलुका धरपकड गर्न जानुहुन्छ भने त्यो पनि पूर्व प्रधानमन्त्री भर्खरै निर्वाचन हुनुभएको प्रधानमन्त्रीलाई कोठैमा गएर घरमा राति एउटा डाकु शैलीमा समात्नु आक्रमण गर्नु भनेको चाहिँ उहाँको राम्रो कुण्डली देखेको छैन मैले भोलिको दिनमा।
विजय मुलुकभरि विजय उहाँको छ।
हो ठिक छ अहिले उहाँले एउटा विजय भयो भनेर अहिले बिग्रिएको छैन, यसा नभन्नु।
कुण्डली चाहिँ तपाईँहरूको बिग्रियो नि, कुण्डली चाहिँ तपाईँहरूको बिग्रियो कैलाश ढुङ्गेलज्यू।
उहाँको जनमतलाई हामीले अघि नै भने जनमतलाई हामीले बधाई नै गऱ्यौँ, हामीले चित्तै बजायौँ 15 लाखमा, तर त्यो प्राप्त गरेको जनमतको कदर गर्ने काम चाहिँ उहाँको हो नि। आफूले पाएको मतको आफै
भनेपछि तपाईँलाई बधाई दिइरहँदा केपी ओलीमाथि जुन हरकत गर्नुभयो त्यसको चाहिँ प्रतिवाद गर्ने हो तपाईँहरू।
प्रतिवाद त हुन्छ नै, किनभने तिन चारवटा बाटोबाट हुन्छ प्रतिवाद। एउटा चाहिँ जस्तो नेचरमा उसले आक्रमण गरे, राति पक्रिने काम गरे, केपी ओली भाग्नुहुन्न थियो। तपाईँलाई हामी दिउँसै पक्रिन्छौँ, तपाईँ काहीँ नजानुहोस् भनेर नभन्नु पनि काहीँ जानुहुन्न नि। भर्खर बुवा बितेको 15 दिन भएको छैन,
15 दिनका दिन गिरफ्तार गर्ने।
15 दिन भएको छैन। फेरि उहाँ आफै उमेरको हिसाबले शारीरिक हिसाबले पनि भाग्ने होइन, र पनि एउटा पदीय हिसाबले प्रधानमन्त्री भइसकेको भर्खर निर्वर्तमान भएको मान्छे मलाई पक्रिन्छ भनेर काहीँ लुक्नुहुन्थ्यो र? मलाई दिउँसो 10 बजे 12 बजे 1 बजे तपाईँलाई हामी पक्रिन्छ भन्न पाइन्थ्यो नि त। राति एकदम कमान्डो लिएर गएर 200-250 मान्छे लगेर मलाई कब्जा गर्नु भनेको उहाँ के अपराधी हो र? अपराध करार गर्ने जुन काम भएको छ यसको खेद भर्त्सना गर्छौँ हामी।
प्रतिवाद कस्तो कस्तो स्वरूप जनताले अलिकति थाहा पाउनु पर्ने भयो क्या।
प्रतिवाद त एउटा के हुन्छ भने जुन जगमा यो सरकार बनेको छ त्यो जग कालो छ। यो सरकार बनेको जग नै यो जसको निर्माण भएको छ सुशीला लगायतबाट सुरु भएको सरकारको सुरुवात भएको, यसको पृष्ठभूमि कस्तो छ भन्दा आगो बोकेर आएको सरकार छ। कुनै सरकार यही संविधान मानेर सरकार बनाउनु थियो भने सिंहदरबार जल्नु पर्थ्यो र अदालत जल्नु पर्थ्यो, संसद भवन जल्नु पर्थ्यो। आखिर संविधान यही, यसैबाट निर्वाचन, यसैमा शपथ ग्रहण, शपथ ग्रहण गरेको व्यवहार यही संविधान अन्तर्गत होइन र? यही संविधान चाहिने रहेछ त यतिको प्रधानमन्त्री हुनलाई त सिंहदरबार जल्नै पर्दैन थियो नि। तपाईँ भन्नुहोस्, केपी ओली प्रधानमन्त्री हुनुभयो, सिंहदरबार जलेर आएको होइन। प्रचण्ड प्रधानमन्त्री हुनुभयो, सिंहदरबार जलाएर आएको होइन। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो, सिंहदरबार जलाएर आएको होइन। शेरबहादुर प्रधानमन्त्री हुनुभयो, सिंहदरबार जलाएर आएको होइन। सूर्यबहादुर लगायत जो सुकै योभन्दा अगाडिको जोसुकै प्रधानमन्त्री आउँदा पनि सिंहदरबार अदालत आगो लाएर आएको हो र?
गिरिजा प्रसाद,
यो त इतिहासमा लेख्दैन मान्छेले।
लोकेन्द्र बहादुर चन्द्र, शेरबहादुर, सूर्यबहादुर त पञ्चायतकालमा पनि प्रधानमन्त्री हुनुभयो, बहुदलमा पनि हुनुभयो।
जोसुकै तपाईँ हामी एउटै पुस्ताका लगभग मान्छे, हामीले देखेसम्म राणादेखि अहिलेसम्म आउँदाखेरि सिंहदरबार जति बेर बन्यो, प्रधानमन्त्री कति चेन्ज भए, प्रधानमन्त्री चेन्ज हुँदाखेरि सिंहदरबार अदालत जलाएर आएका छन् र? अनि कस्तो खालको भन्दा यसको बनोटको जगमै उज्यालो पक्ष छैन, अँध्यारो पक्ष छ। को को कम्पोनेन्ट इन्भल्भ छन् त्योभित्र इतिहासले देखाइरहेछ, वर्तमानले पनि देखाइरहेछ।
कोहरू छन् त तपाईँहरूको चाहिँ कुराको?
होइन, हाम्रो छैन, त्यहाँ देखिन्छ त, त्यहाँ देखिँदैन। कोही काका सदस्य, कोही काका सदस्य कसैको नजिक बसेर काम गरिरहेको त सार्वजनिक छ नि, भनेका छन् म सिंहदरबार जलाइदिन्छु भनेका छन्, कसको आडमा भनेका छन्, म फलानु संस्थाको सदस्य हुँ भनेका छन्, म फलानुको मेम्बर हुँ भनेका छन्, मेरा गुरु तिनै हुन् भनेका छन्। यी छैन नि त, होला न, म नाउँ लिन।
बरबरा फाउन्डेसन दलाई लामा भन्न खोजेको
सबै कुराको जोडफलमा जे सरकार बनेको छ, यदि निर्वाचनबाटै बढ्या हुनाले हामीले अन्यथा लिएनौँ, निर्वाचनै भएको छ। तर निर्वाचन भइसकेपछि बनेको सरकारको पहिलो दिन, फर्स्ट दिन, अब भन्छ नि मान्छेले नेपाली संस्कार अनुसार सेतो लुगा लाएको, बुवा मरेको 15 दिन भएको, पूर्व प्रधानमन्त्री भएको, सुतिरहेको बिहानको अवस्थामा एउटा चोर डाकुलाई समाज त्यस्तो गरी प्रहरी लगेर लानु भनेको चाहिँ उहाँहरूको लागि राम्रो होइन, देख्नेलाई पनि राम्रो होइन। एउटा मान्छेले सडकमा एकदम जान्ने बुझ्ने मान्छेले यहीँ पेटीमा दिशा गर्यो भने देख्नेलाई पनि लाज हुन्छ नि, अनि स्वयंलाई चाहिँ लाज हुँदैन। त्यो स्वयंलाई नै लाज नहुने खालको व्यवहार जे देखेको छ त्यसको काउन्टरमा त एमाले त गर्ने नै भयो नि। सडकसँग होइन, सडकमा हामी गएका छौँ, हिजोदेखि हामी गएकै छौँ, जान्छौँ, अदालत पनि जान्छौँ, न्यायिक निरूपणमा पनि हामी जान्छौँ, अदालती बन्दोबस्तमा पनि जान्छौँ।
के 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 गर्नुहुन्छ अब तपाईँहरू?
संसदभित्र जनप्रतिनिधिले खेल्नुपर्ने भूमिकाभित्रका जति सदस्य उहाँहरूले पनि त्यो भूमिका खेल्नुहुन्छ। हामी सबै खालका हाम्रो अङ्ग जहाँ जहाँ छन् हामी त्यहाँ जान्छौँ। हामी एउटा लोकतान्त्रिक पार्टी पनि हौँ, हामी एउटा विधिको शासनको पनि व्यवस्था हुनुपर्छ भन्ने पक्षमा छौँ। त्यसो भएकोले हामीमा शङ्कै हुँदैन।
यो एउटा संसदीय पद्धतिमा हनुमान डेज 100 दिनको भन्छन् कि, त्यो नकुर्ने।
अनि होइन, कुर्नै परेन, आफै आँगनमा आएर हनुमान डे के अरे यो के भन्छ, के डे भन्छ त्यसलाई, हनुमान चाहिँ आँगनमै आएर मनायो भने के गर्नु?
अब हनुमान
घरभित्र मनाए त मान्नु, आँगनमै आएर छाडा तरिकाले गर्यो भने के गर्ने? मान्छे र पशुमा फरक हुन्छ कि पशु नाङ्गै हिँड्दा पनि पशुले लाज मान्दैन, मान्छेले नाङ्गै हिँड्यो भने पागल भन्छन्। अब छुट्याउनु त आफूले पऱ्यो नि, म पशु हो कि मान्छे हो भने छुट्याउनु
भनेपछि बालेन्द्र शाह जुन जगमा टेकेर सत्तारोहणको शिखरमा पुग्नुभयो त्यहाँबाट झार्न एमाले अब सुरु गरिसक्यो।
झार्नै परेन हामीले, उहाँको क्रियाकलापले आफै झर्नुहुन्छ। रुखको हाँगामा बसेर आफैले भन्छ र उतापट्टि फेदपट्टि हानेपछि अर्काले डोरी लाएर तान्नै पर्दैन, उहाँ आफै झरिहाल्नुहुन्छ।
भनेपछि तपाईँहरूले अब सिंहदरबार घेर्नुहुन्छ, बालुवाटार घेर्नुहुन्छ, केपीओलीलाई हिजो बालुवाटारबाट खेदे, तपाईँहरूको प्रयास अब बालेन्द्र शाहलाई बालुवाटारबाट घेर्ने तहसम्मको पनि पुग्ने हो भने जनताले पनि थाहा पाउनु पर्यो क्या अब।
होइन, हामी होइन घेर्दैनौँ, होइन सुन्नु, यस्तो सुन्नु, अवस्थाले त्यो बाटो माग्यो भने त्यो पनि हुनसक्छ, अवस्थाले माग्नु पर्यो। अहिले काठमाडौँ मात्रै छ, देशभरि नेपाली जहाँ जहाँ बस्छन्, विदेशमा नै होला, नेपालभित्रको जुन जुन भूगोलमा नेपाल अहिले बसोबासो छ त्यो सबै बसोबासोमा यति बेला तातेको छ। सबै जिल्लामा चाहिँ साना ठुला कार्यक्रमहरू, जुलुसहरू निस्केका छन्। त्यो बालुवाटार मात्रै कुरा होइन। त्यसो भए भोलि सिंहदरबार घेर्नुपर्ने, बालुवाटार घेर्नुपर्ने, हिजोको जस्तै गर्नुपर्ने अवस्थाको सिर्जना चाहिँ कथा चाहिँ उहाँहरूले बनाइदिनु भयो भने त्यसमा रोल प्ले गर्ने, त्यसको एक्टरको रूपमा चाहिँ आउन सक्छ, परिस्थिति मान्छे लिन सक्छ।
भनेपछि तपाईँहरू त्यत्तिकै
अहिले धैर्य चाहिँ गर्न नसक्ने सरकार हो। सब भएको बेलामा आजको आजै के एकदम फलामै पगाल्ने गरी जो गृहमन्त्री निस्किनु भएको छ उहाँले नै बालेनलाई सक्नुहुन्छ, अरूले सक्नै पर्दैन। त्यहीभित्र बालेनलाई कमजोर बनाउने, रविलाई कमजोर बनाएर मान्छेको अगाडि फेस गर्नै नसक्ने खालको अवस्था त गृहमन्त्री बनाइरहनु भएको छ त। उहाँको गृहमन्त्रीकै आडमा उहाँहरू मन्त्री हुनुभएको हो। हिजो सिंहदरबार जलाउँदा या बालुवाटार जलाउँदाखेरि उहाँको भूमिका देख्नु न, मोटरसाइकलमा बसेर अथवा बन्दुक बोकेर जथाभावी गर्ने, पानी बाँड्दै हिँड्ने त उहाँले गर्नुभएको त। अनि त्यही मान्छेलाई गृहमन्त्री बनाएपछि अनि हामीले बालेनलाई केही रेटिरहनुपर्छ, के अरे भनिरहनुपर्छ र आरोप लगाइरहनु पर्दैन उहाँलाई।
भनेपछि मुलुकमा द्वन्द्व निवारण चाहिँ भएन।
अनि यसो छ, द्वन्द्व त्यस्तो हुन्छ। अब जिम्मेवार पक्षले समन्वयता भयो भने द्वन्द्व हुँदैन। जो जिम्मेवार मान्छे आफै जिम्मेवार छ, आफै भान्से छ, ऊ आफै दायाँ र बायाँ गर्न लागेपछि त त्यो अर्काले निम्त्याएको भन्नै पर्दैन।
तपाईँहरूलाई अदालतले केपीहरूलाई छोडेन भने त फेरि कानुनी रूपमा त तपाईँहरू तल पर्नुहुन्छ नि त।
यसो छ। अब म चाहिँ के भन्छु भने, म चाहिँ के आशा के गर्छु भने हाम्रो नेपालको संविधान के अरे अदालत स्वतन्त्र न्यायपालिकाको नीति सिद्धान्तभित्र छ भन्ने मेरो बुझाइ हो।
त्यति बेला पनि के तपाईँहरूको हठ रहन्छ?
मेरो आस्था पनि छ अदालतमा। मलाई लाग्छ अदालतको निर्णयले केपी ओली बाहिर आउनुहुन्छ, मेरो विश्वास नभयो। तर यदि अदालत पनि यो राज्य संयन्त्रभित्र कतै बिरुलिएको छ, मुछिएको छ, एकै ठाउँ छ, छिर्के मिर्के भएको छ भन्ने हो भने त्यसको कुरो तपाईँले म भोलि पर्सिपल्ट फेरि भन्न सक्छौँ। यहाँ मुलुकले त्यसो गर्यो भने मुलुकले एउटा निकास पाउन सक्ने सम्भावना कमजोर हुन्छ। जान्छ त, अब कसो गर्नुहुन्छ, जान्छ त।
सडकतिर पुग्छ मुलुक।
हामीले मात्र मागे होइन, त्यो निम्ता त गृहमन्त्रीले केपी ओलीलाई बिहान 4 बजे नै पक्रेर निम्ता गरिसक्नु भएको छ। द्वन्द्व गर्छौँ हामी, त तयार हो भने त हो नि अस्ति।
अनि एमालेसँग अब त्यो ल्याकत, त्यो ताकत छ? तपाईँहरू अघि भने मलाई तपाईँहरू निर्वाचनपछि आइसियुमा पुग्नु भएको छ, बौरिने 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 त्राण छ एमालेसँग।
त्यो त अब जनताले है त्यस्तो होइन। एमालेसँग त
अब
तपाईँले दिएको प्रश्नलाई त मैले के भन्छु भने एमालेसँग त्यो तागत नभएको होइन, एमालेसँग हिजो पनि तागत नभएको होइन। यसको इतिहासमा लेखिनेछ त्यो 82को निर्वाचन एमाले हारेको अथवा अलिक कमजोर भोट ल्याएको कथा त रियल पिक्चर भोलिका पुस्ताले बुझ्ने कोसिस गर्छन्। अहिले मैले भने पत्याउन किन हारेको छ यसो भन भन्ने हुनसक्छ। एमालेको सङ्गठन, एमालेको राजनीतिक संरचना, के अरे साङ्गठनिक संरचना र यसको तागत र जनतासँग गाडिएको जरो चाहिँ त्यति साह्रो फुत्त लोडेको बोट जस्तो उखलेर फ्याट्ट उखलेर उखलिने खालको छैन।
परिणामले चाहिँ तपाईँहरूको सङ्गठन थियो भन्ने बनायो क्या, एमाले हिजो बलियो थियो भन्नेमा पुर्यायो।
ठिक छ, यो परिणामले ए बाबा तपाईँ भन्नु न, भारतको बीजेपी कुनै बेला 2 सिट मात्रै थियो नि, त्यो 2 सिट मात्रै थियो, यसो भए चाहिँ अहिले त बलियो भएको छ त। यो लोकतन्त्रमा एकचोटि कुनै मान्छेले सेटब्याक खायो, विभिन्न कारणले होला, आन्तरिक कारणले, बाह्य कारणले, आफ्नो कारणले, जे जे कारणले भए पनि अलिक कमजोर भयो भने अब त्यो चाहिँ सक्यो, अब आउँदैन भनेर विश्वास गर्नु हुँदैन, त्यो आउन सक्छ। तपाईँ यति भन्नुहोस्, एकचोटि रोसीखोलामा बाढी आयो अस्ति, अब मान्छेले के भने अब रोसीको बाटो अब काम लाग्दैन, सक्यो, अब नेपालको भविष्य सक्यो, पूर्व जाने नाकै छैन, फेरि बन्द लाग्यो नि। भनेपछि एकचोटि सलह लाग्यो, एकचोटि बाढी आयो, एकचोटि महामारी भयो, एकचोटि भूकम्प आयो, अब घर बनाउनु हुँदैन, अब एक तले मात्रै झ्याप्रा बस्नुपर्छ भन्थे त दुई चार दिन त मान्छे, फेरि 3 तले 4 तले 5 तले 6 तले घर बनाउनु लाग्यो। त्यसैले मान्छे बिर्सिने कुरा चाहिँ नेपालमा एकदम सजिलो छ, बिर्सिहाल्दिनँ अघि अस्तिको कुरो। तर एमालेलाई अलिकति म यो केही पनि होइन भन्ने खालको सरकारको जो अभिव्यक्ति देखिएको छ त्यो उहाँको लागि हलुवामा बालुवा हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु फलाम हुन्छ मलाई।
अनि केपी ओलीलाई यो चुनाव एकपटक हारिसकेपछि, एकपटक चाहिँ पराजय भइसकेपछि फेरि किन एट्याक चाहिँ के यो सरकारले आफ्नो निजी स्वार्थले मात्रै गरेको होइन?
होइन, केपी ओलीलाई कमजोर पार्ने उहाँहरूको आफ्नै आन्तरिक तागत होइन। म तपाईँले गहिरो कुरा गर्नु हो, केपी ओलीलाई सुदन गुरुङले या बालेन्द्रले या कसैले कमजोर पार्ने खालको पर्सनालिटी पनि होइन। केपी ओलीलाई दुई चारवटा काम गर्नुभयो, त्यसैबाट त उहाँलाई कमजोर पार्न मान्छे लागे।
जस्तै
उहाँले यदि चुचे नक्सा, नेपालको नक्सा मेरो हो, मेरो भूगोल हो, म यसमा छोड्दिनँ, सानो भए पनि ठुलो भए पनि सोभरेन्टी बराबर हुन्छ, म तिम्रा अगाडि चाहिँ झुक्दिनँ भनेर एउटा राष्ट्रवादी विचार एउटा बोक्नु।
एक
दोस्रो, छिमेकीले हमला गर्दा, हमला भनेको ब्लकेट भनौँ न, नाकाबन्दी गर्दा बरु म पानी खाएर बाँच्छु, समस्या झुक्दिनँ भन्नु। दुई, मरिजमानको पाला नै भयो अरे भन्ने खालको मैले सुनेको थिएँ, अलि राम्रो याद छैन मलाई, हुन पनि होला। केपी ओलीले नेपालमा अब आत्मनिर्भर एउटा राज्य व्यवस्था अर्थतन्त्र बनाउनु पर्छ र नेपालको पूर्वाधारको क्षेत्रमा अब सुरुङको सुरुवात गर्नुपर्छ भनेर नेपाल चाहिँ अब आत्मनिर्भर हुनुपर्छ र नेपाली मोडलको समाजवादको बाटो अब पक्रिनुपर्छ, समृद्ध नेपाल सुखी नेपाली बनाउनुपर्छ भन्ने खाका नदेखाएको भए, राष्ट्रवादी चिन्तन नराखेको भए, विदेशीसँग नझुकेको भए, समर्पण गर्दै गरेको भए केपी ओली अहिले जित्नुहुन्थ्यो। यसलाई कमजोर पार्नलाई अब विदेशीको नाउँ त म देश त नसोध्नुहोस् मलाई, जसले जसले इन्ट्रेस्ट राखेको छ नेपालमा, एउटा कम्युनिस्ट आचरण, कम्युनिस्ट जगमा उभिएको प्रधानमन्त्री, दोस्रो कुरो एउटा भिजन भएको नेता, एउटा राष्ट्रवादी नेतालाई कमजोर पारियो भने सुदन गुरुङ जस्तालाई उदय गराउन सकिन्छ भन्ने जसले इच्छा राखेको छ त्यसको परिणाम त्यही हो। केपी ओलीले सबै मेरो केही पनि छैन, तपाईँले जे भन्छ त्यही मान्छु भने भए जीवनभरि हुनुहुन्थ्यो, पार्टी भइरहन्थ्यो।
तर तपाईँका स्वयं केपी ओलीले पनि पार्टीको आन्तरिक एकता चाहिँ मजबुत बनाउन सक्नु भएन, नेकपाको एकता जोगाउन सक्नु भएन, पूर्व राष्ट्रपति विद्या भण्डारीसँगको सम्बन्ध सुमधुर राख्न सक्नु भएन, ईश्वर पोखरेललाई नै पछि उहाँकै विरुद्ध उम्मेदवार हुनुपर्ने परिस्थितिमा पुर्याउनु भयो, पुर्याउनु त भयो नि त।
होइन, केपी ओलीका हेर्नुहोस्, सुन्नुहोस्, तपाईँलाई भन्नुभयो पार्टी होइन, यो पार्टीको आन्तरिक अनि यसो छ, पार्टीभित्रको त्यहाँ होइन, पार्टीभित्रको आन्तरिक कुरा होइन,
केपी ओलीको त्यो अहङ्कार अभिमानले पनि उहाँलाई कमजोर बनाउन भूमिका खेलेको थियो।
पार्टीभित्रको आन्तरिक साङ्गठनिक व्यवस्थापन हाम्रो आन्तरिक व्यवस्थापनबाटै हुने कुरा हो। हाम्रो विधानले, हामीले आफैले बनाएको विधानले व्यवस्था गरे बमोजिमको अधिवेशन हुन्छ, मिटिङ हुन्छ, बैठक हुन्छ, आफ्ना गतिविधि अगाडि बढाउने कुरो हाम्रो गाइड प्रिन्सिपल भनेको विधान हो। त्यो विधान कहिले बन्छ भन्दा महाधिवेशनबाट बन्छ। महाधिवेशन कहिले हुन्छ भन्दा एउटा अवधि तोकेको अवस्था हुन्छ, त्यो महाधिवेशनले पार्टीको साङ्गठनिक ढाँचा बनाउँछ। त्यो भित्र अब केपी ओलीले कति कमजोरी गर्नुभयो, अरूले कति गर्नु भन्ने खालको एउटा पाटो बेग्लै व्याख्या गर्नु सकिएला होइन।
खैर अब ओराललाई
तर म अलिकति भनिहालौँ, यति हुँदाहुँदै पनि केपी ओली चाहिँ ब्रह्मा विष्णु महेश हुन्, उनले गल्ती कहिले गर्नुहुन्न, उहाँ चाहिँ एकदम ब्रह्मवाक्य हो, बोलेपछि सक्यो भन्ने जुन भनाइ हुन्छ नि,
तपाईँको पार्टीमा ब्रह्मवाक्य बनाउनु भयो नि त केपी ओलीको।
होइन, केपी ओलीका अँध्यारा पक्ष नै होलान्, उज्यालो पक्ष नै होलान्, तुलना गरौँ। तपाईँ बिहान उठेपछि 24 घन्टामा तपाईँको घाम लागिरहँदैन नि, त्यहाँ रात हुन्छ। कुनै पनि पक्षमा पनि एक महिनामा एउटा औँसी पक्ष हुन्छ,
केपी ओलीको पनि उज्यालो र अँधारा पाटो दुइटै छन्।
एउटा उज्यालो, एउटा कृष्ण पक्ष हुन्छ, एउटा शुक्ल पक्ष हुन्छ, महिनामा पनि हुन्छ है होइन। र एउटा यो बिजुली बाल्दा पनि एउटा पोजिटिभ तार हुन्छ, एउटा नेगेटिभ तार हुन्छ। दुईटा पदार्थको बिचको सङ्घर्ष र एकताबाटै वस्तु अगाडि बढ्छ, गति अगाडि बढ्छ। सङ्घर्ष र एकता, प्रतिपक्षको पक्ष र प्रतिपक्षको के अरे प्रतिपक्षको एकता र सङ्घर्षबाट पैदा हुने गतिबाटै समाजको गति अगाडि बढ्छ। हामीले बुझेको दर्शन यति हो। त्यसो हुँदा केपी ओली पनि एउटा भौतिक वस्तु, भौतिक स्वरूपमा हुने सबै यो दर्शनको गतिविधि उहाँ पनि प्रयोग हुन्छ, लागू हुन्छ। त्यसैले केपी ओलीले गल्ती गर्नुभयो, सङ्गठन यसो गर्नुभयो भन्ने खालको मान्छेको जे बुझाइ हुनसक्छ बुझेको छन्। केपी ओलीको उज्यालो पक्षले त्यसलाई मिच्छ के, उज्यालो पक्ष कति छन् नि फेरि हो, उज्यालो पक्षलाई हेरेर गति अगाडि। जस्तो अब अहिले भएका मान्छे भनौँ न, समकालीन राजनीतिक नेताहरू विभिन्न पार्टीमा छन्, अहिले सरकारमा नै छन्, यिनका के सबै उज्यालै उज्यालो पक्ष छन्? त्यो कोट्याउने हो भने, तुलना गर्ने हो भने भएमध्येका लिडरमध्ये KP Oli is the best leader नेपालको। ल कुनै अङ्गलबाट अहिले केपी ओलीको कमजोरी छ, केपी ओली मान्छे हो, कमजोरी भएको छ। केपी ओलीको कमजोरी भयो भनेर अनि अरूलाई चाहिँ झन् नम्बर हाल्दै हुने होला
अब नेपालीमा कहावत छ, भनिन्छ ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भन्छन् होइन।
होला
अहिले केपी ओलीको अहिलेको तपाईँ र मैले कुरा गरिरहेको अवस्था ओह्रालो लागेको मृगको जस्तो भएको छ।
होइन, यस्तो छ।
त्यति मात्र होइन, पूर्व प्रधानमन्त्री, तपाईँका पार्टी अध्यक्ष, मेरा पूर्व प्रधानमन्त्री यो देशका र तपाईँका एमाले नेता कैलाश ढुङ्गेलका पार्टी अध्यक्ष केपी ओलीलाई अहिले हिरासतमा हुनुहुन्छ।
तपाईँलाई त म के भन्छु भने ठिक छ, तपाईँलाई म तपाईँको
यो परिस्थिति चाहिँ राष्ट्रवादी शक्तिलाई कमजोर पार्ने देशी विदेशी षड्यन्त्र थियो, त्यसकारण उहाँलाई त्यहाँ पुर्याइयो मात्रै भनेर पुग्छ कि उहाँहरूले सत्ता सञ्चालनमा गर्दा हात पर्दा जुन कुशासन गर्नुभयो त्यसको नियति भोगिरहनु भएको छ।
होइन यसो हो होइन, तपाईँलाई
मैले भने के हुन्छ?
म यति भन्छु, केपी ओली प्रधानमन्त्री भएको, केपी ओलीको यो राजनीतिक हाइट भएको, केपी ओली स्वयंको अभ्यासबाट, क्रियाकलापबाट, क्षमताबाटै भएको भन्छु है म। यसमा कसैको विदेशी स्वदेशीको कसैको पनि केही छैन। उहाँले दुःख कष्ट गरेर आएको जिन्दगी हो।
14 वर्ष जेलै बस्नुभयो, 4 वर्ष गोलघरमा बस्नुभयो।
छ ठिक छ, उहाँ दुःख कष्टै गरेर आएको मान्छे, एउटा सामान्य परिवारको मान्छे यो अवस्थामा आउनुभयो। अनि उहाँले गरेको काम कर्म सबै सर जाहेर छ, सबैतिर जाहेर छ। केपी ओलीलाई अब यति बेला खेदे भन्नुहुन्छ, खेदेको कुरा गर्नुहुन्छ भने
त्यो त आरके मैनालीले किताबमा लेख्नु भएको छ, उनी चाहिँ गोलघरमा हुँदा जेलमा हुँदा मरे भनेर हामी राति छाम्न पनि जान्थ्यौँ भन्नुभएको छ।
ठिक छ, ठिक छ, हामी आफै देख्ने छौँ नि। 15 सालमा निर्वाचन भयो, बीपी कोइरालाको पार्टी नेपाली कङ्ग्रेसले 2/3 ल्यायो। 17 सालमा बीपी कोइराला 15 महिना कति महिना त्यहाँ प्रधानमन्त्री भएपछि, 16 महिना जाए के अरे प्रधानमन्त्री भएपछि उहाँलाई सिधै पक्रेर 9 वर्ष जेल हाल्यो।
16 महिना, 16 महिना केही दिन जेल
अब मान्छेले के बुझ्यो, बीपी कोइरालाको गल्ती धेरै थियो अनि गरौँ भनेर अर्थ बुझ्दिनँ म। यो पोलिटिक्सलाई राजनीतिमा बुझ्छु क्या म, प्रतिशोध सारेको बुझ्छु म, यो पनि प्रतिशोध हो। बीपी कोइरालालाई जेल हाल्नुपर्ने कारण पनि थिएन। त्यो बीपी कोइरालालाई जेल हालेपछि 30 वर्ष दलीय व्यवस्थाको सुरुवात भयो, 30 वर्ष लाग्यो। तर 30 वर्षपछि आउँदा त काङ्ग्रेसले बहुमत ल्यायो नि त, काङ्ग्रेस ओह्रालो लाग्यो, खत्तम भयो, बीपीलाई थुनिदिए, अब काङ्ग्रेस छैन भनेर भने नि काङ्ग्रेस भागाभाग भयो, कोही प्रवासमा पुगे, कोही बसे, कोही जेल बसे। 30 वर्षपछि फेरि जनमत हुँदा कङ्ग्रेसकै बहुमत आयो। भनेपछि पोलिटिक्समा के बुझ्नुपर्छ भन्दा एमालेको अध्यक्षलाई थुन्ने, छेक्ने, हिरासतमा लिने जे कर्म गरे पनि अबको 30 वर्ष होइन, त्यो त 3 महिना, 3 दिन, 3 वर्ष यस्तोमा फेरि एमाले जनमत बहुमत ल्याउँछ। त्यो एकचोटि थुनेर के के न हुन्छ भनेर पिसाबको न्यानो तापेर के अर्थ छ र?
84मा प्रदेश र स्थानीय तहको चुनाव हुँदैछ है।
होइन, जनमतको हिसाबले त, जनमतको हिसाबले केपी ओलीलाई कमजोर पारेर जनमत मर्छ भन्ने खालको म विश्वासै गर्दिनँ कि। ओह्रालो के उकालो जे भने पनि यसलाई हामीले राजनीतिक बुझ्छौँ, राजनीतिक प्रतिशोध बुझ्छौँ।
यो केपी ओलीको गिरफ्तारी असंवैधानिक, गैर कानुनी तपाईँहरूको भन्नुभयो।
हो, गैर कानुनी,
यो गिरफ्तारीले एमालेलाई जनतामा जाने स्पेस चाहिँ बरु खुलो बाटो खुल्यो,
सुन्नुहोस्, गैर कानुनी हो, गैर संवैधानिक हो, अमानवीय हो।
गैर राजनीतिक।
गैर एउटा प्रधानमन्त्री भइसकेको भर्खर निवर्तमान भएको एउटा नेता, उमेरले 75, 74, 75, पिताजी बितेको 15 दिन, पार्टीको अध्यक्ष, घरमा सुतिरहेको बेलामा एउटा अपराधीलाई पक्रिने जस्तो गरी राति 12 बजे, 1, 3 बजे, 2 बजे नै प्रहरी पुर्याएर च्याप्न समात्नु भनेको चाहिँ उसले राम्रोसँग उसको लागि पनि राम्रो बत्ती बलेको छैन। अब सरकारको आयु कहाँ कमजोर हुन्छ भन्दा यस्तै यस्तै क्रियाकलाप गरेपछि कमजोर हुन्छ।
सरकार गठन भएको
भनेपछि एमाले चाहिँ 5 वर्ष रासोपाले बहुमत ल्यायो, सुशासनको नारा उरालेको थियो, विकास निर्माण गर्छु भनेको थियो, उसले भने बमोजिम सरकार चलाओस् भन्ने शुभेच्छा एमाले राखेको थियो
हामी त जितेपछि चलाऊ भन्नेकै छ त,
होइन। तर उसले यस्तो कुकर्म गर्यो,
उसको खाल्टो ऊ आफै खन्छ त, के हुन्छ त?
सुतिराखेको सर्पलाई
भनेन, त्यसो पनि नभनौँ,
अथवा दुलामा बसेको सर्पलाई चलाउने काम गर्यो। अब थुन्ने हो एमाले
उसले आफ्नो खाल्टो आफै खन्दैछ, त्यो खाल्टामा आफै पर्दैछ। अब तपाईँ भन्नुहोस्, सिंहदरबार जलाउनेलाई, संसद भवन जलाउनेलाई, सर्वोच्च अदालत जलाउनेलाई पुलिसले हिर्कायो, गोली जसले गोली हान्यो, केपी ओलीले गोली हान्यो भनेर प्रचार गर्यो, केपी ओलीलाई ज्यान माराको प्रचार गरियो। अब सिंहदरबार जलाउन गयो भनेदेखि सिंहदरबारमा बस्ने सिपाही प्रहरीले के गर्छ त? अब लाठी हान्ने नहान्ने, बन्दुक हान्नु भएन नि त। अब गम्भीर प्रश्न छ बालेनलाई। हिजो संसद भवन जलाउँदाखेरि निषेधित क्षेत्रमा बोर्डिङमा पढ्ने साना कलिला भाइ बहिनीहरू, टाइलाका भाइ बहिनीहरूलाई निषेधित क्षेत्रमा किन ल्याएको, कसले ल्याएको, कस्ता अभिभावक हुन्? मेरा छोराछोरी सिंहदरबार जलाउन जाँदैछन्, संसद भवन जलाउन जाँदैछन् भनेपछि त्यो संसद भवनको फुटेज हेर्दा बाहिरपट्टि कोदाला खन्तीहरूले ढ्याम्की ढ्याम भित्तो हानिरहेको, गेट फुटाइरहेको, सीसीटीभी तोडिरहेको, भित्र छिरेको, एउटा माननीयले हाना हाना भनिरहेको, यस्तो अवस्थामा केटाकेटी त्यहाँ लाने अनि सुरक्षाकर्मीले बल प्रयोग गर्यो भनेर केपी ओलीलाई दोष लाउने अहिले जुन काम तथाकथित पक्राइ भएको छ नि, के अरे त्यो अपराधी काम भएको छ नि, हो। अब एमाले मात्र कुनै पनि नागरिकले मलाई चित्त बुझेन भनेर आगोको मुस्लो बोकेर सिंहदरबार जान पाइने कि नपाइने? बन्दुक खोज्न पाइने कि नपाइने सिपाहीको बन्दुक? त्यति बेला सिपाहीले बल प्रयोग गर्यो भने के हुने? बालेन्द्रलाई थुन्नु पऱ्यो कि परेन? अब सिपाहीले कहीँ लाठीचार्ज गर्यो भने त्यसको निलदाम लाग्यो भने पनि बालेन्द्रले तिर्नुपर्छ त्यो त, उसको भाषा अनुसार। हिजो केपी ओलीलाई लाए अनुसार उसले तिर्नु परेन, उसले बोक्नु परेन त्यो भारी। त्यसो भएको हुनाले सजिलोको लागि आफूले भन्ने कुरा एउटा कुरा भयो। अब अदालत, सिंहदरबार, संसद भवन, सरकारी भवन, निजी भवन, व्यापारिक प्रतिष्ठानहरू जहाँ जहाँ आगो लाए पनि कसैले बल प्रयोग गर्नु हुँदैन, त्यो चाहिँ बालेनको भित्र पर्दैन, त्यो त छुट दिनुपर्छ। गौरी बहादुर प्रधानले त्यही भनेका छन्, कार्कीजीले, गौरी बहादुर कार्कीले त्यही भनेका छन्।
कार्कीजीले।
सिंहदरबार जलाउने मान्छेको त पाटो त लेख्या छैन अथवा बाहिर आएको छैन। ल मानिलिनुहोस्, कुनै ताप्लेजुङको कुनै दूरदराजमा या पश्चिमको कुनै ठाउँमा ब्यालेट पेपर बोकिरहेको त्यो ढ्वाङ भन्छ नि, ढ्वाङ कसैले लुट्यो भने त्यसको सुरक्षामा बसेको 4-5 जना प्रहरीले के गर्छ? लाठीचार्ज गर्ला, बन्दुकै हान्ला, अनि प्रधानमन्त्रीलाई सोधेर हिँड्छ त्यो प्रहरीले त्यति बेला कसलाई सोध्छ त्यसले? जब बन्दुक दिने हो भने त्यो अथोरिटी उसले प्रयोग गर्छ।
हजुर, प्रतिशोध साधियो
साँधी हो नि त, यो त अन्तर्राष्ट्रिय राष्ट्रियकरण प्रतिशोध साँधेको देखिसकियो त। प्रतिशोध अमानवीय क्रूर व्यवहार हो त,
भनेपछि यो प्रतिशोधका पछाडि बालेन्द्रहरूलाई मोहरा बनाएर विदेशी शक्ति केन्द्रहरूले नि यो काम गरे भन्ने तपाईँहरूको हजुर केपी ओलीलाई गिरफ्तार गराउन फेरि
उनीहरूले आफैलाई घाँस छ। हिजो होइन, यिनीहरूको त जग त के थियो र, कठैबाट जग त तपाईँ कल्पना गर्नुहोस्, कतिपय यस्ता यस्ता ठिक छ होइन, यसो भन्छु मैले व्यवहार हेरेको त्यो प्रतिनिधिसम्म बस्ने व्यवस्था थिएन कतिपय बुथहरूमा।
होइन दुई तिहाई ल्याइसके, तपाईँले कठैभरा त भन्न मिलेन होला।
भोट आएको छ यहाँ, त्यो भोट आएको त बढाइ गरिसकियो त, त्यो बचाउनुहोस् है यो साख, भोट आएको चाहिँ साख बचाउनुहोस् त। पहिलो दिनै कोदालो खनेर आफ्नै खुट्टामा बन्चरो हान्दैछ नि त, कसो गर्नु अब? हामीले हानिदियो र?
भनेपछि अब तपाईँहरूको निष्कर्ष चाहिँ के छ भने इतिहास कोल्ट्याएर हेर्ने भने भोटमा युद्ध जितेर आए काजी भीमल, यहाँका सत्ताहरूले चाहिँ
अहिले मैले एउटा के भने, मैले इतिहास मात्रै डायमन्ड शमशेरकोले लेखेको सेतो बाघ बसन्ती भन्ने उपन्यासमा जगत जङले भोटको युद्ध जितेर आउँदाखेरि लखटेर बरेटार बसेर छन् नि त, यहाँ सत्ता खान्छ भनेर निकाल्यो होइन र? जगत त्यहीँ लेखेकै छ त त्यहाँ, डायमन्ड शमशेर लेखा, मैले लेखा त होइन। त्यसो भएको हुनाले मैले एउटा इतिहास हेर्दाखेरि
होइन दामोदर पाण्डे राजाको स्वागत गर्न थानकोटमा गए, उनलाई चाहिँ राजा रोक्न ल्यायो भनेर टुँडिखेलमा ल्याएर काटे।
काट्यो। हो, मैले भन्न खोजेको चाहिँ पोलिटिक्स
तपाईँ तातो तेल खन्याएर मर्न बाध्य भीमसेन थापा इतिहास पल्टायो भने त्यही नियति भोग्न केपी ओलीलाई हिजो राष्ट्रवादी अडान राख्नुभयो केपी ओलीले, हिजो त्यही नियति भोग्न यहाँका चाहिँ शासकहरूले बाध्य बनाउँदैछन् भन्न खोज्नुभएको।
छ होइन। अहिले त यसो तपाईँले देख्नुभयो भने भीमसेन थापा राजा महेन्द्र, केपी ओली, मदन भण्डारी, विशेषतः कोइरालाको तुलनामा यो अहिलेको केही पनि होइन। तर कस्ता मान्छेले त्यो बन्दुकको प्रयोग गर्छन्, शासन कसरी चलाउँछन् भन्ने कुरा पहिलो गाँसमै मच्छे झिँगा, अब दोस्रो तेस्रो गाँस कसरी आउँछ हेर्नु होला। अनि यिनले 5 वर्ष शासन गर्छन्, 5 वर्ष शासन गर्नु न जनताले भोट दिए, ल ठिकै छ, हामीलाई के फाइदा?
तपाईँहरूलाई त फाइदै हुने भयो नि त, आफै पतनको बाटो गयो।
मुलुकले सुख पाउँदैन। अब फाइदा नहुँदा त देशै नरहँदा त न हामी नहुँदो नि। किन यो देशको अन्तर्राष्ट्रिय जियो पोलिटिक्समा के छ भने यसलाई एउटा प्लेट, एउटा स्टेसन चाहियो हो विदेशीलाई,
सोझै भन्दैन कल अमेरिका
अमेरिका स्टेसन चाहियो हो। त्यो स्टेसनको वातावरण बनाउनलाई बालेन चाहियो हो। बालेनलाई चाहिएको फ्री तिब्बतको लागि गर्नुपर्ने मान्छेलाई गृहमन्त्री बनाउनु परेको छ। अनि त्यो वातावरण बनाउनको लागि गरिएको प्रपञ्चपूर्ण खेल नेपालीले कहिले बुझ्छ भन्दाखेरि बाउ बितेपछि अनि औषधि थाहा पाउने, बाउ बितेपछि बुद्धि आउने, त्यो त नेपाली जनताले फेरि थाहा पाउँछ।
भने अब अमेरिकाले यहाँ बेस क्याम्प खडा गर्ने उसको अन्तर्निहित इच्छा छ
अनि के तपाईँ हेर्नुहोस्, अमेरिकाले आफ्नो देशबाट कहिल्यै लडाइँ लड्दैन, यो भन्नुहोस् तपाईँ। वासिङटनबाट लडाइँ लड्दैन, हो न्युयोर्कबाट लडाइँ लड्दैन। ऊ कहाँबाट लड्छ? खाडी मुलुकबाट लड्छ, कोरियाबाट लड्छ, मध्यपूर्वबाट लड्छ। अन्तर्देशमा उसले आफ्नो सेना पठाउँछ, त्यही देशको सेनासँग एसपिपी गर्छ, त्यसपछि नाटोमा जोड्छ, अनि ऊ लडाइँ त्यहाँबाट लडाइँ लड्छ। उसलाई अहिले चाइना र भारतको यो एसियाको जुन दुईवटा इमर्जिङ दुईवटा पावर हो, यो पावरसँग उसले कसरी तिब्बतलाई अलग गर्न सकिन्छ भन्ने खालको
भनेपछि एसपिपी मार्फत हाम्रो नेपाली सेनासँग सम्बन्ध, दौते सम्बन्ध कायम गरेर ऊ यहाँबाट चीन अमेरिका कि चीन भारत चाहिँ चेक गर्न खोजिरहेको छ भन्नु खोजेको
होला। उसको चाहिँ मन सायद त्यो हुनसक्छ भन्ने त्यो क्यारेक्टरले देखिन्छ क्या, अरू देखिन त के आउँछ र होइन। अब हाम्रो अहिलेको नेपाली सेना, नेपाली जनताले विश्वास गरेको एउटा तागतका प्रमुख नै यस विषय राम्रो सरकारले बोलेको छैन, संसदले बोलेको छैन, उहाँ चाहिँ पहिले बोल्नुहुन्छ, यो ल्याउनुपर्छ, यो राम्रो हुन्छ, बन्दोबस्तीका सामान ल्याउँछ, हामीलाई सहयोग पुर्याउँछ भनेर उहाँले बोलिरहनु भएको छ त।
विपद व्यवस्थापन भन्नुभयो। अच्छा,
जे हो त, त्यो उहाँले बोल्ने हो कि सरकारले बोल्ने हो कि संसदले पास गर्ने हो कि कसले हो? अब प्रधानमन्त्री कसलाई बनाउने भन्दा उहाँले भन्नुहुन्छ म प्रधानमन्त्री,
भने केपी ओलीको सत्ता पतनका पछाडि यो एसपिपी भन्ने एउटा मोहराको काम छ, त्यसको कारण एउटा यो हो।
त्यो पनि हुनसक्छ। किनभने त्यसले ठाउँ पाएन, यहाँ ठाउँ नपाएपछि त्यो गर्नै पर्ने, त्यो नगरिकन वैधानिकता नहुने, त्यो गरेपछि यहाँ आवत जावत गर्नु सजिलो हुने, आवत जावत गर्नु सजिलो भएपछि स्टेसन राख्न पाइने, स्टेसनले नजिकबाट हेर्न पाइने र गतिविधि गर्न पाइने त हो नि। हो के हुन्छ त्यसपछि?
भनेपछि तपाईँहरूको निष्कर्ष अब मुलुकले दुःख पायो,
दुःख त पाउने नै भयो नि, भोट हाल्छ जनताले।
किनभने तपाईँहरू आन्दोलन गर्न जानुहुन्छ,
होइन, हाम्रो त त्यो त उसले निम्ता गरेर गएको, हामी आफै गएको होइन। सरकारले निम्ता गर्यो, तिमीहरू आओ सडकमा भन्यो, हामीले उसले निम्ता गर्यो अनि हामी गएको त, हामी आफै गएको
भिडौँ। अब तपाईँहरूको त्यो आन्दोलनको रूप चाहिँ अब त्यो बबरमलतिरै घुमिरहन्छ कि त्यहाँभन्दा अलिकता 200-300 मिटर दक्षिण गेटतिर प्रवेश हुन्छ?
होइन। अहिले दार्चुलादेखि इलामसम्म भएको छ, हजुरले एकचोटि हेर्नु पऱ्यो।
अब
एक हाम्रो आन्दोलन हामीले गरे, हामीले आफै गएको होइन, अहिलेको सरकारले बोलायो, सुरा छौ त एमाले भिन्न आऊ, कातर छौ त एमाले डाँडा कटेर जाऊ भन नि त उसले निम्ता दियो।
आन्दोलन गर्नु भिडौँ। तपाईँहरूको सन्देश चाहिँ एमाले कातर होइन।
होइन, कसै भएर कहाँ कहाँ जो मान्छे राष्ट्रवादी हुन्छ त्यो कातर हुन्छ, जो मान्छे लोकतन्त्रवादी हुन्छ त्यो कातर हुन्छ, जो मान्छे विधिको शासनको व्यवस्था त्यो कातर हुन्छ। यसमा गर्ने गतिविधिमा गरेका काममा कतिपय कमी कमजोर रह्यो होला, तर लोकतन्त्रको क्षेत्रमा, राष्ट्रवादीको राष्ट्रियताको क्षेत्रमा हो, विकास निर्माणको क्षेत्रमा त गल्ती छैन नि, भएसम्म गरेको छ नि त। एउटा भित्री इच्छाले काम गरे हो नि त केपी ओलीले। अब केपी ओलीको कहाँ कहाँ छिद्र छन् भनेर खोज्दै गएर अनि यहाँ नराम्रो थियो नि त भनेर भन्दा अनि राम्रो चाहिँ कोसँग छ त? श्रीकृष्णसँग छ कि रामसँग छ कि बालेन्द्रसँग छ कि? राम्रै राम्रो भएको त्यस्तो काहीँ छ भौतिक वस्तु? यो राम्रै राम्रो 100% राम्रो भएको छ अरे?
अब यो लडाइँमा हार्नुभयो भने
यसो हुन्छ, लडाइँ चाहिँ न्यायको पक्षको लडाइँमा एकछिन हारे पनि अन्ततगत जित्छ। हजुर एउटा कुरा बताइहालौँ है त, समय छ नि। रामायणको पात्रमा राम वनवास गए, बाको आदेशमा, दशरथको आदेशमा राम वनवास गए, तर झगडा चाहिँ राज्य सत्तैमा थियो।
14 वर्ष
उहाँ गएपछि एउटा कसै मान्छेले श्रीमती लगिदियो। जसरी अमेरिकाले भेनेजुएलाको राष्ट्रपतिलाई चुटुक्क बोकेर अमेरिका ल्याएको थियो, सीतालाई चाहिँ रथमा हालेर श्रीलङ्का पुर्याइदियो।
रावणले।
मान्छेले के भन्यो भने रावण त कमजोर रहेछ नि, श्रीमती त बचाउन सकेन, सखा बयले भनिन्छ नि केपी ओलीको भोट कम आयो भने त खतम रहेछ नि राम त। भनेपछि रामले चाहर्दै गए चाहर्दै गए, मान्छे जाति पाएनन्, बनकर जातिसँग मित लगाए। बनकर जातिसँग मित लगाएर त्यो श्रीमती लानेको देशमा गएर आफ्नै श्रीमतीको चोखो एउटा सतीत्वलाई परीक्षा गरेर श्रीलङ्का दोहन गरेर रावणलाई सखाप विभीषणलाई राज्याभिषेक गरेर आउँदाखेरि रामायणको अन्तिममा के हो भने सत्यको जित हुन्छ है। कसैले अपराध गर्यो भने लास्टमा जित चाहिँ सत्यकै हुन्छ भन्छ नि, भन्यो होइन त, त्यहाँ देखियो नि त, रावणलाई हार्यो नि त। रावण हारेपछि विभीषणलाई राज्याभिषेक गरायो नि त रामले। भनेपछि सत्यको विजय 109 हुन सक्छ,
यो दिन यहाँ पनि आउँछ नेपालमा।
सुन्नु अल्मलिन सक्छ, तर अन्तिममा रामले जिते। किन जिते भन्दाखेरि रामसँग सत्यको लडाइँ लौरो थियो, सत्यको व्यवहार थियो भन्ने भयो नि। एमालेलाई अहिले भोटमा 15 लाखमा कजाए पनि, भोट सङ्ख्यामा हराए पनि सत्यको विजय हुन्छ भनेपछि यो निर्वाचन, यो अभ्यास, राजनीति यही नेपाल न हो।
त्रेतायुगमा रामले त्यो विजय प्राप्त गर्न 15 वर्ष लागेको थियो।
ठिक छ, लाग्छ
यहाँ पनि तपाईँहरूलाई कलियुगमा
होइन। अहिले फेरि सत्ययुगमा 15 वर्ष लागेको थियो, त्रेतायुगमा 15 वर्ष लागेको थियो, कलियुगमा 15 दिन त हो, 15 महिना नै हो, त्यति लाग्दैन, धेरै वर्ष लाग्दैन।
त्रेतायुग
त्यसो भएको हुनाले सत्यको बिउ बोकेर हिँडेको मान्छेले हार्छु भन्नै पर्दैन बाबा, एकछिन हारेर फेरि जित्छ।
त्यो एमालेहरूमा चाहिँ के खानुहुन्छ? एमाले यति धेरै तागतिलो कुरा गर्नुहुन्छ क्या।
यसो छ, विचारले बोल्ने त हो, अरू त के बोल्छ र मान्छे। त्यो विचारले बोल्ने कुरामा चाहिँ यो के खानै पर्दैन। राष्ट्रप्रतिको माया, विकासप्रतिको लगाव, लोकतन्त्रप्रतिको आस्था र भविष्यप्रति राम्रो हुन्छ भन्ने विश्वास र विगतको इतिहासको जग हाम्रो गौरवपूर्ण छ। यति चिजलाई हेरेर हिँड्यो भने ठाउँमा आइहाल्छ मान्छे। त्यो एकछिन हावाको भरमा प्रधानमन्त्री भएको होइन केपी ओली। तपाईँले अघि भन्नुभयो जेलको कुरा, हावाको भरमा नाचेर गाएर एउटा मुरली बजार्नु बित्तिकै प्रधानमन्त्री भएको होइन नि त एमाले त। एमाले मात्रै भन्दिनँ म, अरू भएका प्रधानमन्त्रीहरू शेरबहादुरकै भन्नुहोस्, प्रचण्डकै भन्नुहोस्, माधव नेपालकै भन्नुहोस्, एकछिन यसो स्टेजमा नाचेर गा भरमा, यसो कुण्डा लाएर हल्ला भरमा नेपाली पढ्नै नजानेर लडबरिने मान्छे भएर आएको त प्रधानमन्त्री होइन नि त। त्यसो भएको भने त्यो तुलना गर्न मिल्दै मिल्दैन अहिले।
तर यसो तपाईँले भनिरहनु भयो, तपाईँकै पार्टीबाट केपी ओलीले चाहिँ नेतृत्व छोड्नुपर्छ भन्ने आवाज उठ्छ।
होइन, नेतृत्व छोड्नुपर्छ भने विधिले छोड्नु होला नि, अधिवेशनले छोड्नु होला, एउटा फोरमबाट छोड्नु होला, अनि आजको आजै छोड्ने कुरा हुन्छ र? छोड्ने छोड्छ मान्छेले, छोड्नुहुन्छ।
अनुहारै हेराउन सकिँदैन भन्ने तपाईँकै पार्टीमा छ।
यसो मेरो पार्टीमा पनि होइन, यसो होइन, केपी ओलीले विश्राम लिनुपर्छ, अब नयाँ पुस्तालाई दिनुपर्छ, यसो गर्नुपर्छ भन्ने खालको कुरामा छलफल हुन्छ, विवाद हुन्छ, बहस हुन्छ, अनि अधिवेशनकै अथवा हाम्रो वैधानिक फोरमबाटै त्यसलाई निरूपण गर्ने होला नि त, बाहिरबाट त होइन, होइन र?
केपी ओलीको अनुहारै हेर्न सकिँदैन, त्यही भएर जनताले हेर्नै मानेनन्।
अब हाम्रै पार्टीभित्र चाहिँ हाम्रै पार्टीमा त उठ्छ त नि, अरूबाट उठेर केपी ओलीलाई ससम्मान विदा गर्ने अथवा केपी ओलीलाई निरन्तर राख्ने कुरा त अरू पार्टीबाट हुँदैन, एमालेबाटै हुन्छ नि त, त्यो त ठिकै हो त।
तर अहिले अब तत्काल केपी ओलीको नेतृत्व परिवर्तन चाहिँ हुँदैन।
अनि आज त म भन्दिनँ होइन, अब त्यसको विधि प्रक्रियाले गर्ने कुरा म अब आउने अधिवेशनले हामीले गर्ने अधिवेशन मार्फत अब आउने स्टेपमा के गर्ने भन्ने कुरा बहस होला, छलफल होला, तर आजको आज केपी ओलीले राजीनामा नि गर्नु न, केपी ओलीलाई विदा गर्ने काम पनि हुँदैन अहिले त,
अहिले यो परिस्थिति झन् भएन। अब सरकारले गरेको व्यवहारले झन् भएन।
हुँदै हुँदैन अहिले। ठिक छ, पार्टीको पार्टी
बरु केपी ओली बहिर्गमनको दिशातिर लान खोज्दै थियो एमाले, तर सरकारले एमालेको अध्यक्षमा केपी ओलीलाई प्रतिस्थापन रहिरहने वातावरण सरकारले निर्माण गर्यो।
होइन, पार्टीको होइन, अहिलेको समकालीन राजनीतिले के दियो निर्देशन भन्ने कुरा हो कि समकालीन राजनीतिकोले अभ्यासले के गर्यो भन्ने कुरा हो। केपी ओली बिदा हुनुपर्छ पर्दैन भन्ने कुरा चाहिँ यो सडकबाट हुँदैन। केपी ओली बिदा हुनुपर्छ हुनु पर्दैन भन्दा पार्टीभित्रकै राष्ट्रिय एउटा फोरम भनौँ न, अब विधानले व्यवस्था गरे अनुसारको फोरमबाट केपी ओली बिदा हुने नहुने कुरा हुनसक्छ।
त्यो त 4-5 वर्ष लाग्ने भयो।
अहिले त्यो कति वर्ष लाग्छ कथाले माग्ला, 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, त्यो मैले भन्नु परेन। तर अहिले केपी ओलीलाई विकल्प खोज्ने खालको कुरा त आज त हुँदैन। फेरि पार्टीभित्र पनि कस्तो हुन्छ भने सबै जजसले मान सबै एकदम सबै पात्रहरू चाहिँ उत्तिकै सुगन्धी हुन्छन् भन्ने पनि छैन। हाम्रो शरीरमा आज कति गते, आज 15 गते, 15 गते बिहान तपाईँले मैले उठ्यौँ, एकछिन अभ्यास गऱ्यौँ होला, शरीर अभ्यास गऱ्यौँ, त्यसपछि नुहाइधुवाइ गऱ्यौँ, तातो पानी खायौँ, चिया खायौँ, खाजा खायौँ, आयौँ।
हजुर,
अब फेरि भोलि पछि फेरि नुहाउनुपर्छ। एकचोटि नुहाएको थियो हिजो किन नुहाउनु पऱ्यो भनेर फेरि भोलि ननुहाउनु सकिन्छ र? जीवन र पार्टी एउटै बुझ्नुपर्छ।
भनेपछि अहिले एमालेको अध्यक्ष केपी ओली हो, अझै केही समय रहनुहुन्छ।
जसरी हामीलाई केही समय भने यो विषय नै चर्चा छैन अहिले, केही समय भन्ने कुरै भएन।
यो पार्टीमा नेतृत्व परिवर्तन
यो उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँको अध्यक्षतामा अहिले कुनै प्रश्न पनि छैन। यदि प्रश्न भयो भने राष्ट्रिय फोरम अथवा विधानले व्यवस्था गरे बमोजिमको फोरममा हुन्छ। अहिलेको
तपाईँहरू के त्यसको लागि अर्ली महाधिवेशनको अभ्यासमा जानुहुन्छ?
त्यो चाहिँ मैले भन्न सक्दिनँ अहिले, किनभनेदेखि त्यो पार्टी केन्द्रले अथवा पार्टीको विधानले व्यवस्था गरे बमोजिम अर्ली महाधिवेशन छ भने हुन्छ, नभए त्यो पनि हुँदैन।
पार्टी केन्द्रलाई सुझाव त दिन सक्नुहुन्छ नि, तपाईँ प्रदेशको अध्यक्ष हो क्या, बागमती प्रदेशको अध्यक्ष हो तपाईँ, प्रदेशको पूर्व अर्थमन्त्री भइसकेका मान्छे हो तपाईँ।
त्यो त सुझाव त मैले दिएकै छ नि, सुझाव दिएको छु मैले। अहिले केही पनि अहिले केही पनि भनेको छैन। त्यो विषय चर्चा छैन भने चाहिँ सुझाव किन दिनु पर्यो?
भनेपछि सरकारको गतिविधिले चाहिँ एमाले भित्रको आन्तरिक जीवनलाई एकता बनाउन
हामी प्रयोग यसो छ। अब मकै छर्ने बेलामा, मकै रोप्ने बेलामा त्यो गेडा रोपिन्छ नि, अब झोलीमा मकै त राखेको हुन्छ, तर ठिक्क सिजनमा रोप्नु पर्यो नि।
सहयोग भयो।
अघि पछि मङ्सिर पुसमा रोपेर त मकै फल्दैन। त्यसो भएको हुनाले पार्टीको पनि कति बेला गेडो राख्ने हो भन्ने खालको केहरू चाहिँ बेलै नभइकन अब वैशाखमा हाम्रोतिर वैशाखको लास्टतिर जेठमा मकै छर्छन्, अब यो लेखतिर अलि फागुन चैतमै छर्छन्, अनि त्यो कुन ठाउँमा भूगोल कस्तो छ त्यो अनुसारको मकैको गेडा हाल्ने होला नि। त्यो अनुसारको पार्टी नेतृत्व पनि त्यस अनुसार निर्माण हुन्छ।
तर अब मुलुकमा एउटा एमाले आफ्नो पार्टी अध्यक्ष माथि सरकारले गरेको तपाईँहरूकै शब्दमा भन्दा ज्यादती विरुद्ध आन्दोलनको आँधी तुफान चाहिँ ल्याउँछ एमाले।
हजुर ल्याउँछ, अनि ल्याउँछ होइन, उसले बोलायो गर आँधी तुफान गर, हामी सरकारमा आएका छौँ, के के गर्छौ गर भनेर उसले निम्तै दियो त। म त्यसो भनिरहेको छु हजुरलाई मैले अहिले हामीले गर्न खोजेकै थिएनौँ, हामी चुप लाएर बसिरहेको थियौँ, तलाउमा ढुङ्गा हान्थ्यो, अन्त तलाउमा ढुङ्गा हानेपछि तलाउको पानीमा तरङ्ग आउँछ कि आउँदैन? यो तरङ्ग आयो अहिले, यति बुझौँ न।
यसको सार रूप चाहिँ कस्तो हो मलाई त्यो अब
रूप चाहिँ शान्तिपूर्ण, लोकतान्त्रिक तरिकाको, प्रजातान्त्रिक तरिकाको, आफ्नो अधिकार अर्काको अधिकारलाई बुझेर गर्ने आन्दोलन हो। हामी त्यो अरू जस्तो गर्दैनौँ। के गर्दैनौँ भने नि हामी के गर्दैनौँ भन्दा निजी क्षेत्र तोडेर खन्ती गैँची बोकेर संसद भवनमा ढुङ्गा हान्न र के अरे त्यो संसद भवनमा भित्तो फोर्न आगो लाउन आउँदैनौँ।
हिंस्रक हुने होइन। सेना प्रहरीका हतियार
हिजो त्यसो गरे बापत चाहिँ जनताले भोट हाले त्यो पार्टीलाई। सेनाका पुलिसका बन्दुक खोसियो, यही बागमती पुल हो, पुलिसलाई बागमतीको खोलामा फोहोर खोलामा पसेर भाग्दा पनि सुख नदिएर माथिबाट ढुङ्गा मुढा गरेर पुलिस मार्नेहरूले नै भोट पाए नि त। त्यो हेर्नु छ हामीले। तिनै पुलिस अहिले सडकमा छन् लाठी लौरा बोकेर। पुलिसलाई हिजो मारेर लखटेर नेपालको इतिहासमै कलङ्कित त्यो हिंसा हो, त्यो हामीले बिर्सेका छैनौँ।
भनेपछि तपाईँहरू बचे खोचेको सिंहदरबारमा आगो लाउनुहुन्न तपाईँको आन्दोलनमा।
हामी होइन बचे खोचेको होइन, हामीले सिंहदरबार जलाउनेलाई चिनेका छौँ, जलाउनेलाई बुझेका छौँ, देखेका छौँ। हामीले संसद भवन चलाउनेलाई देखेका छौँ, बल जलाउनेलाई देखेका छौँ, कसले जलाए पनि बुझेका छौँ, हामीले बुझेका छौँ। त्यो एक दिन हामी पैँची तिर्छौँ, तिराउँछौँ। तर हामी आफै आगो बोकेर सिंहदरबार जलाउँदैनौँ। यो कुरो क्लियर हुनुपर्छ।
धन्यवाद कार्यक्रम आइदिनु त्यसका लागि।
धन्यवाद। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। आज एमाले नेता कैलाश ढुङ्गेलसँग एमाले गर्न लागेको आन्दोलनलाई जोडेर वार्ता गऱ्यौँ। आजलाई म बिदा चाहन्छु। हवस्, नमस्कार।